Hello everybody, welcome back to another exciting episode of Doctor's Compass. Today I am your host Ashutosh Giri, third year MBBS student and founding president of Nepal Medical College and Teaching Hospital Antimicrobial Resistance Club. Before starting our podcast today, I would like to ask our audience a general question. How many of we have stopped taking antibiotic course halfway just because we felt that we are better, or we shared it with our family members, or even kept it for future use? We all did, right? And it turns out that these small habits are quietly fueling the biggest health crisis of the time, that is antimicrobial resistance. So हाम्रो गेस्ट चाहिँ 13 इयर्स जति हाम्रो एन्टिमाइक्रोबियल रेजिस्टेन्स र पब्लिक हेल्थ फिल्डमा आफ्नो लाइक टाइम बिताउनु भएको छ र let's welcome him. Hello Pawan दाई।
नमस्कार।
दाइ, हजुरको छोटो एक्सपिरियन्स र आफ्नो इन्ट्रोडक्सन हाम्रो भ्युवर्सहरूलाई सेयर गर्नुहोस्।
नमस्कार सबैजनालाई फेरि पनि। मेरो नाम पवन महर्जन। प्रोफेसनली म फार्मासिस्ट। मैले बी फार्म र एम फार्म केयुबाट मैले सकाएको छु र विगत 13 वर्षदेखि यही हेल्थ केयर सेक्टरमा मैले आफ्नो भनौँ न काम सुरु गर्दैछु। प्लस अब हाम्रो मैले चाहिँ यो एजुकेसन फिल्डमा, यही मेडिकल यो फार्मेसी एजुकेसनमा पनि मैले आफ्नो करियर चाहिँ मैले बनाइरहेको छु र हाल चाहिँ म काठमाडौँ मोडल हस्पिटल इन्स्टिट्युट अफ health साइन्सेसमा as a फार्मेसीको फ्याकल्टी कोअर्डिनेटर र ड्रग इन्फर्मेसन सेन्टर नेपालमा चाहिँ एज अ मेम्बर सेक्रेटरीमा चाहिँ काम गर्दैछु र प्लस त्यो बाहेक अरू मैले कम्युनिटी फार्मेसीहरूमा नि म आबद्ध छु।
ए हजुर दाइ, अब हामी कन्भर्सेसन जानुभन्दा अगाडि होइन, हाम्रो भ्युवर्सहरूलाई थाहा छैन what is डिआइसी, यसले यसको के के काम गर्छ र यसको सिचुएसन थाहा छैन। Please can you help?
So अब डिआइसी भन्नाले ड्रग इन्फर्मेसन सेन्टर भनेर बुझ्नु पऱ्यो। सो म जस्ट बिग अब हिस्ट्रीबाट मैले सुरु गर्न चाहेँ। डिआइसीको कन्सेप्ट चाहिँ हाम्रो युएसको चाहिँ केन्टकी मेडिकल सेन्टर युनिभर्सिटीबाट सुरु भएको थियो 1962मा र त्यसपछि चाहिँ अब युएसमा 1970s 80sतिर मजाले फ्लोरिस भयो र नेपालको केसमा 1994 है, 1994 1996मा चाहिँ यो सुरु भएको थियो। 1994मा I guess हाम्रो टियुटिएच, त्रिभुवन युनिभर्सिटी हस्पिटलमा चाहिँ ड्रग इन्फर्मेसन युनिट भनेर सुरु भएको थियो र लगतै 1996मा चाहिँ डिनोन भनेर सुरु भयो, Drug Information Network of Nepal भनेर। त्यसमा चाहिँ मल्टिपल स्टेक होल्डरहरू थियो। त्यसमा टियुटिएच भयो, हाम्रो मिनिस्ट्री, त्यो बेलाको अब Ministry of Health and Population भयो, त्यसै गरी हाम्रो एनसिडिए भन्ने संस्था थियो लगायत अर्को आठ नौवटा संस्था मिलेर चाहिँ त्यो यही ड्रग इन्फर्मेसन सम्बन्धी काम गर्नलाई चाहिँ खोलेको थियो र पछि गएर त्यो बन्द भयो र त्यसपछि आफ्टर 2000 चाहिँ अब अरू मेडिकल कलेजेसहरू भनौँ, त्यहाँ चाहिँ प्रायः जसो डिआइसी चाहिँ स्थापना भयो। जस्तै हाम्रो पाटन हस्पिटलमा भयो, त्यसै मणिपाल हस्पिटलमा भयो, धुलिखेल हस्पिटलमा भयो र पछि गएर हाम्रो यो डिआइसी नेपाल भनेर चाहिँ हाम्रो 2021मा, हाम्रो विक्रम सन् 2078 असार 31 गते चाहिँ हाम्रो fake Nepal, Public Health Concern Trust नेपालले चाहिँ आज एउटा इम्पोर्टेन्ट एउटा युनिटको रूपमा चाहिँ स्थापना गरेको थियो र विगत अब भनौँ न 4 वर्ष सकेर 5 वर्ष हामी रनिङमा छौँ। र सो अब मैले अघि नै भने, डिआइसी हामी डिआइसी नेपाल भनौँ, डिआइसी नेपाल चाहिँ फर्स्ट डिआइसी भन्ने नेपाल, मैले अघि नै भने, टियुटिएचबाट सुरु भएको थियो र लगतै अरू हस्पिटलहरू पनि सुरु भएको छ। तर जुन अरू हस्पिटलमा भएको डिआइसी र हाम्रो डिआइसी नेपाल बिच चाहिँ केही अन्तर छ है। प्रायः जसो अघि भन्दा चाहिँ हाम्रो टियुटिएच भयो, मणिपालमा भएको डिआइसी भए, धुलिखेलमा भएको डिआइसीहरू भयो, उनीहरूको सर्भिसहरू, उनीहरू दिने इन्फर्मेसन चाहिँ त्यही हस्पिटलभित्र मात्रै लिमिट छन् प्रायः जसो। तर हाम्रो डिआइसी नेपालले चाहिँ हामी देशभरि नै हामीले आफ्नो सेवा दिइरहेको छौँ। हामीले चाहिँ भनौँ न यो डिआइसी बाट चाहिँ हामीले मेन हाम्रो काम नै के हो त भन्दाखेरि हामीले अथेन्टिक, हाम्रो रिसर्च बेस होइन, up to date drug related information दिन्छौँ, जसलाई चाहिँ त्यो इन्फर्मेसन आवश्यकता छ। अब आवश्यकता कसलाई हुनसक्छ भन्दाखेरि it could be health care professional है, डक्टर्सहरू हुनसक्छ, फार्मासिस्ट, नर्सेस हुनसक्छ, त्यसै गरी जेनरल पब्लिक हुनसक्छ, पेसेन्ट्सहरू हुनसक्छ। सो अघि भन्दा चाहिँ हाम्रो अरू डिआइसीहरूले चाहिँ त्यही आफ्नै हस्पिटलभित्र मात्रै आफ्नो सर्भिस लिमिट गरेको छ भने हामी चाहिँ जेनरल पब्लिकदेखि लिएर भनौँ न नेपालबाट जुनसुकै ठाउँबाट नै हामीलाई क्वेरी राख्न सक्नुहुन्छ। We have हाम्रो टोल फ्री नम्बर छ, हाम्रो अब सोसियल मिडियाहरू छ, त्यसबाट क्वेरिजहरू राख्न सक्नुहुन्छ अनि त्यही अनुसार हामी चाहिँ क्वेरीहरू हामी त्यसलाई चाहिँ हामी एन्सर गर्छौँ। बिसाइड यो क्वेरी ह्यान्डलिङको बाहेक अरू पनि हामी काम गर्छौँ जुन अरू डिआइसीहरूले खासै गर्दैन। हामी चाहिँ यो क्वेरी ह्यान्डलिङ हाम्रो प्राइम हाम्रो ड्युटी भइ नै हाल्यो। त्यो बाहेक हामी भनौँ न हामी यो वर्कसपहरू पनि हामी अर्गनाइज गर्छौँ फर स्टुडेन्ट्स। हामी वर्कसपहरू यही मेडिसिन रिलेटेड हामी वर्कसपहरू गर्छौँ, सेमिजहरू गर्छौँ हामी प्रोफेसनलहरूको लागि। त्यसै गरी हामीले अर्को मेन काम भनेको हाम्रो पब्लिक हेल्थ एवेरनेस है। विभिन्न हामी डेजहरू भनौँ हेल्थ डेजहरूमा पारेर हामी पब्लिक हेल्थ एवेरनेसको कामहरू गर्छौँ। जस्तै यो हाम्रो एएमआर सम्बन्धी नै भयो, हाम्रो ऱ्यासनल युज अफ मेडिसिन सम्बन्धी भयो, कुनै स्पेसल डिजिज सम्बन्धी भयो, कुनै हाम्रो भनौँ न स्पेसल हाम्रो जुन हेल्थ डिभाइसेसहरूको कसरी प्रपरली युज गर्ने सम्बन्धीको कुरा हामीले इन्फर्मेसनहरू दिनुदेखि लिएर हामी भिडियो बनाउनुदेखि लिएर ती कामहरू हामी गर्दै आएको छौँ। सो छोटकरीमा भन्नुपर्दा यही नै डिआइसीको बारेमा।
हजुर, अब यो नेपालको हेल्थ केयर सिस्टममा होइन, डिआइसीको के इम्पोर्टेन्स छ र अब यसले के के कन्ट्रिब्युसन दिइरहेको छ अहिलेसम्म नेपालको कन्टेक्समा?
सो अब अहिलेको कन्टेक्समा कुरा गर्दाखेरि डिआइसी है, हामी जस्तो डिआइसी अरू पनि छन्, डिआइसीको चाहिँ एकदमै इम्पोर्टेन्ट रोल छ है। के किन त भन्दाखेरि यसको ऱ्यासनल के हो त, किन डिआइसी चाहियो त हामी जस्तो यो अन्डर डेभलपिङ कन्ट्रिज भनौँ, डेभलपिङ कन्ट्रिजमा किन डिआइसी नेपालको आवश्यक छ भन्दाखेरि हामी सबैलाई थाहा नै छ, अहिले इन्फर्मेसन एकदमै धेरै छन्, there is abundant information, health related भयो, जुनसुकै इन्फर्मेसन हाम्रो इन्टरनेटमा पाइन्छ, तर त्यसको चाहिँ अथेन्टिसिटी है, अथेन्टिक छ कि छैन त्यो सबैलाई थाहा नहुन सक्छ अथवा कहिलेकाहीँ बायस इन्फर्मेसनहरू भइरहेको हुन्छ। सो हामी चाहिँ अनबायस इन्फर्मेसन र अथेन्टिक इन्फर्मेसन हामीले सर्च गरेर हामी दिन्छौँ है, त्यो सो that त्यो पेसेन्ट अथवा कोही हेल्थ केयर पर्सन कन्फ्युज नहोस्। अर्को यसको ऱ्यासनल के हो त भन्दाखेरि अहिले पनि हाम्रो भनौँ न नेपालको केसमा भनौँ न यो डक्टर टु पेसेन्ट रेसियो एकदमै भनौँ न धेरै छन् है, लगभग लगभग 1:1000कै रेन्जमा छ भनेपछि अब डक्टरहरूलाई चाहिँ भनौँ डेली धेरै पेसेन्टहरूलाई चाहिँ उहाँले चेक भनौँ न हेर्नुपर्ने छ। अहिले नि भनौँ न हाम्रो अलि रस आवरमा त मोर देन 100 पेसेन्टहरूलाई डेली हेर्नुहुन्छ। सो त्यस्तो रस आवरमा उहाँहरूसँग चाहिँ टाइम नहुन सक्छ, एकदम टाइम नहुन सक्छ जुन यो ड्रग रिलेटेड केही अब नयाँ जानकारी दिने। सो त्यो बेला उहाँहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गरेर होइन यो चाहिने इन्फर्मेसन लिन सक्नुहुन्छ होइन। त्यसै गरी अब हामीहरू मैले अघि भन्दा चाहिँ हाम्रो काम भनेको एवेरनेसको काम हो। सो अहिले पनि यो irrational use of medicine, self मेडिसिनहरू धेरै नै भइरहेछ है, अनि त्यसलाई चाहिँ घटाउनु पनि हाम्रो रोल हुन्छ। र मेन अहिलेको बर्निङ प्रब्लम भनेको एएमआर है, AMR is one of the burning problems है। त्यसलाई चाहिँ कमी गर्न नै हामी अवेरनेसको बाहेक अरू अरू लाइकका कामहरू पनि हामीले गर्छौँ र त्यो कारणले गर्दा चाहिँ यो डिआइसीहरूको चाहिँ अब इम्पोर्टेन्स अहिले पनि एकदमै धेरै छ।
सो यसको मतलब कि हामीले ड्रग मात्रै डिस्पेन्स नगरिकन नलेज पनि डिस्पेन्स गर्ने हो होइन, लाइक अवेरनेसहरू क्रिएट गर्ने हो। र अब हजुरको होइन यो फिस्कल इयरमा डिआइसी नेपालले के कस्तो कुराहरूमा बढी फोकस गरिरहेछ र अब आउने नेक्स्ट 5 इयर्समा डिआइसीले के कस्तो स्ट्राटेजी भिजन बोकेको छ?
डेफिनेटली हामी डिआइसी नेपालले ड्रग डिस्पेन्सिङ गर्ने हुँदै होइन है, त्यसमा चाहिँ कन्फ्युजन नहुनु होला। हामीले ड्रग डिस्पेन्सिङ गरिरहेको छौँ। हामीले जुन प्रेसक्राइबरहरूले जुन प्रेसक्रिप्सन लेख्नुहुन्छ त्यसमा नै हामी के पनि इन्टरभेन्सन गर्दैनौँ, त्यो हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको कुरा हो। सिम्पली हामीले के गर्छौँ भन्दाखेरि कोही अब सपोज प्रिस्क्राइबरहरू होस्, उहाँले केही मेडिसिनमा केही कन्फ्युजनहरू हुनसक्छ, सपोज केही ड्रग इन्ट्रेक्सन छ कि छैन उहाँले सोध्नु मन लाग्यो, they can contact us. Plus अब पेसेन्टहरू पनि जुन डक्टरहरूले लेख्नुभएको मेडिसिनबारे केही बुझ्नु चाहनुहुन्छ अथवा उहाँले लेख्नुभएको कुरा केही बुझ्नु भएन भने चाहिँ होइन हामीले चाहिँ त्यसमा हामी एसेस गर्छौँ। सो ओभरअल चाहिँ हामी डेफिनेटली चाहिँ यो ड्रग रिलेटेड हामी इन्फर्मेसन दिएर चाहिँ हामी भन्दा ओभरअल यो मेडिसिन अथवा ड्रग युजको चाहिँ बारे नलेज चाहिँ हामीले चाहिँ इन्हान्स गर्ने हाम्रो काम हो। र अब हाम्रो ओभरअल प्लानको कुरा भन्दाखेरि अब यो हाम्रो फिस्कल इयरमा, अब कमिङ फिस्कल इयर हाम्रो मेन उद्देश्य नै के हो भन्दाखेरि यो ऱ्यासनल युज अफ मेडिसिन्स चाहिँ हामीले इन्हान्स गर्नको लागि हामीले काम गरेर हुन्छौँ। सो अब मैले अब छोटकरीमा हाम्रो संस्थाबारेमा अलि फेरि फेरि जोड्न चाहेँ। मैले अघि नै भने यो डिआइसी नेपाल हाम्रो फेक नेपालबाट सञ्चालित हाम्रो कार्यक्रम हो। सो हाम्रो फेक नेपाल जुन संस्था छ, पब्लिक हेल्थ कन्सल्टेन्ट्स नेपाल, त्यसको मेन मिसन भनेको के हो भन्दाखेरि empowering the people through the health actions है। यही इम्पावरिङ पिपल थ्रु हेल्थ एक्सन्सको जुन मेन थिम छ त्यसलाई चाहिँ हामीले सेन्टरमा राखेर हामीले काम गर्छौँ। सो अब मेन भनेको हामीले अघि भने जस्तै rational use of medicine enhance गर्नलाई हामी वर्कसपहरू हामी गर्ने, प्लस अब यो एवेरनेसको प्रोग्रामहरू गर्ने र पछि अब हाम्रो 5 इयर्स हाम्रो लङ टर्म प्लान भनेर राखेको छौँ। त्यो लङ टर्म प्लानमा चाहिँ हामीले मेनली चाहिँ अहिले चाहिँ हामी यो फार्माको भिजिलेन्समा हामी काम गरिरहेको छौँ। सो फार्माको भिजिलेन्स सेन्टरमा हामी इन्हान्स गर्न खोजिरहेको छौँ र पछि गएर चाहिँ अब हाम्रो चाहिँ यो डिआइसीकै एउटा बृहत् सञ्जाल बनाउने नै हाम्रो चाहिँ योजना छ। हाम्रो देशैभरि चाहिँ भनौँ न विभिन्न अर्गनाइजेसनहरूसँग मिलेर, हस्पिटलहरूसँग मिलेर, मेडिकल कलेजहरूसँग मिलेर होइन, हेल्थ रिलेटेड अर्गनाइजेसनहरूसँग मिलेर, कलेजहरूसँग मिलेर चाहिँ एउटा देश व्यापी रूपमै हाम्रो सञ्जाल बनाउने हाम्रो योजना रहेको छ। र ओभरअल संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो मुख्य हाम्रो उद्देश्य नै के हो भन्दाखेरि यदि कहीँ कतै यदि ड्रग रिलेटेड कसैलाई भनौँ न केही जिज्ञासा छ, इन्फर्मेसन यदि चाहिने छ भने चाहिँ त्यो बेला सोध्ने मान्छेहरूलाई चाहिँ डिआइसीको नाम चाहिँ ट्रिगर होस्। हाम्रो मेन उद्देश्य त्यही नै हो। यदि मेडिसिनको बारे केही बुझ्नु छ भने चाहिँ आफै आफै उहाँहरू चाहिँ डिआइसी नेपालमा चाहिँ सोध्नुपर्छ भन्ने त्यो चाहिँ होइन, नेचुरल्ली आओस् भन्ने हाम्रो त्यो चाहना हो।
ए हजुर, त्यसो भए यो अब एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई कम्ब्याट गर्न कसरी हजुरले अब यो डिआइसी नेपालले के कस्तो रोल प्ले गर्न सक्छ?
सो अघि नै भने, यो हाम्रो एन्टिमाइक्रोबियल जुन यो रेजिस्टेन्स एउटा एकदमै ब्राउन प्रब्लम हो। सो यो कम्ब्याट गर्न अब डिआइसी नेपाल मात्र होइन, सबै हामी सबैको हाम्रो साझा हाम्रो रोल छ। त्योमध्ये हामीले डिआइसी नेपालले चाहिँ अहिलेसम्म गरिरहेको काम भनेको मेनली हामीले पब्लिक एवेरनेसको कामहरू हामीले गरिरहेको छौँ है। हामीले चाहिँ स्पेसली हाम्रो जुन यो एन्टिमाइक्रोबियल एवेरनेस विक भनेर जुन नोभेम्बर 18देखि 24सम्म हामी जुन एक हप्ताभरि नै हामी मनाउँछौँ, त्यो हप्ताभरिमै हामी चाहिँ विभिन्न हामी अवेरनेसको कार्यक्रम गर्छौँ। जस्तै हामीले 2 वर्ष अगाडि हामीले नेपाल फार्मास्युटिकल एसोसिएसन, एनपिए भनेर भन्छौँ, योसँग मिलेर हामीले काठमाडौँको अलमोस्ट 25 हाम्रो कम्युनिटी फार्मेसीबाट चाहिँ हामीले चाहिँ अवेरनेसको काम गरेका थियौँ। त्यहाँबाट हामीले भनौँ न पेसेन्ट इन्फर्मेसन लिफलेट बनाएर हामीले चाहिँ त्यहाँ चाहिँ वितरण गरेको थियौँ भने चाहिँ अब गएको साल चाहिँ हामीले चाहिँ यो अब काठमाडौँ मोडल हस्पिटल र कीर्तिपुर हस्पिटलमा चाहिँ हामीले चाहिँ हेल्प डेस्क नै बनाएर चाहिँ हामीले चाहिँ एन्टिबायोटिक ट्र्याकर हामीले बनाएको छौँ। त्यो एन्टिबायोटिक ट्र्याकर हामीले पेसेन्टहरूलाई दियौँ र प्लस हामीले एन्टिमाइक्रोबियलको चाहिँ हामीले भनौँ न यो चाहिँ यसको चाहिँ अब एवेरनेसको काम पनि हामीले गरेका थियौँ। त्यसै गरी अर्को हामीले गरिरहेको भनेको चाहिँ हामीले स्पेसली हाम्रो जुन काठमाडौँ मोडल हस्पिटल भयो, हाम्रो कीर्तिपुर हस्पिटल भयो, हाम्रो काठमाडौँ मोडल हस्पिटलमा स्टेवार्डसिप प्रोग्राम छ। त्यो प्रोग्रामको पनि हामी केही फेसिलिटेटहरू गर्छौँ। प्लस अब जुन एन्टिबायोग्रामहरू डेभलपमा पनि हामी केही एसिस्टहरू हामी गर्छौँ। सो यस्तो कामहरू हामीले गर्दैछौँ। अब सो अब यो ओभरअल कामहरू हाम्रो तर्फबाट मात्रै भइरहेको छ। मैले अघि नै भने, यो भनेको अब वान म्यान सो चाहिँ होइन। हाम्रो जुन एएमआर जुन हामीले जुन ट्याकल गर्ने भनेको वान म्यान सो होइन, यसमा सबैको इक्वल्ली रोल हुन्छ होइन। हामी जस्तो संस्थादेखि लिएर सरकारको, हाम्रो क्लिनिसियनहरूको र मेन इम्पोर्टेन्ट रोल भनेको हाम्रो पब्लिकहरूको हुन्छ यसमा।
हजुर, अब जस्तै अब मैले पनि होइन यही थटले जस्तै अब एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई होइन एउटा एउटा मात्रै वर्कले हुँदैन, कन्सटेन्टली एउटा लाइक लामो टर्म एउटा प्लान चाहिन्छ भनेर नै हामीले नै हाम्रो नेपाल मेडिकल कलेजमा एउटा संस्था खोलेका छौँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स है। अब एन्टिमाइक्रोबियल रेजिस्टेन्सको कुरा होइन, अब धेरै प्रायः जस्तो काठमाडौँ एरिया, पोखरा एरिया मात्रै हुन्छ जुन अब सिटी एरिया छ, तर what about the rural area जहाँ अब डायग्नोस्टिक ल्याबहरू पुगेको छैन, लाइक जुम्ला हुम्ला, त्यहाँ चाहिँ अब हजुरको के छ स्ट्राटेजी, लाइक अब कसरी त्यहाँ मान्छेहरूलाई सक्षम गर्ने, त्यहाँ कसरी एड्रेस गर्ने यसको प्रब्लमको बारेमा?
डेफिनेटली हामी कुरा गर्दाखेरि प्रायः जसो हामी यही भनौँ अर्बन एरियाको धेरै कुरा गरेर हुन्छ होइन। अब रुरल एरिया प्रायः जसो मिस आउट नै भएर हुन्छ। रुरल एरियामा अब हुन त त्यहाँ भनौँ न हाम्रो अर्बन एरिया भन्दा त्यहाँ रुरल एरियामा सायद मेरो विचारमा एन्टिबायोटिकहरूको एभाइलेबिलिटी नै कम छ होला। तैपनि त्यहाँ चाहिँ एएमआर चाहिँ नभएको चाहिँ होइन है। त्यसको मुख्य कारण चाहिँ के हुनसक्छ त भन्दाखेरि मेनली भनेको त्यहाँ एउटा अघि तपाईँले पनि भन्नुभयो डायग्नोस्टिक भनौँ न जुन चाहिन्छ डायग्नोसिसको लागि, जुन भनौँ न रेजिस्टेन्ट प्याटर्न चेक गर्नलाई जुन चाहिनेहरू होला ल्याब इक्विपमेन्टहरू, त्यो एउटा अभाव छँदैछ है। त्यसको लागि त मेरो विचारमा सरकारले नै मेरो विचारमा अथवा सम्बन्धित निकायले नै उहाँले चाहिँ हेर्नुपर्छ त्यहाँ त्यो ठाउँमा चाहिँ जुन डायग्नोस्टिक जुन चाहिने हो त्यो कुरा पुऱ्याउनलाई। अर्को डिआइसीले चाहिँ त्यो एरियामा हामीले मेन गर्न सक्ने भनेको हाम्रो क्यापेसिटी बिल्डिङहरू हो। मलाई हामीले अघि भने जस्तो हाम्रो एउटा उद्देश्य के पनि हो भन्दाखेरि हामी सिएमइजहरू गर्छौँ। सो त्यो जुन हाम्रो भनौँ न ग्रामीण भेगमा काम गर्ने हाम्रो हेल्थ केयर प्रोफेसनलहरू हुन्, could be डक्टर्सहरू भयो, फार्मेसिस्टहरू भयो, उहाँहरूलाई चाहिँ हामी क्यापेसिटी डेभलपमा हामी हेल्प गर्न सक्छौँ, सिएमइजहरू हामी अर्गनाइज गर्न सक्छौँ, so that they could be aware होइन, यो जुन एएमआर बारे उहाँ चाहिँ भनौँ न एवेर हुन सकोस् होइन, उहाँलाई एन्टिबायोग्रामको बारे नलेज होस् है। प्लस अब जुन एन्टिबायोटिकले स्टेवार्डसिप नै हो मेन इम्पोर्टेन्ट, हामी एएमआरलाई ट्याकल गर्ने हो बारे चाहिँ उहाँले यदि इन्फर्म हुनुभयो भने चाहिँ केही हदसम्म चाहिँ यो कम हुनसक्छ होला। त्यो इन्ट्रोडक्सनमा चाहिँ तपाईँले जुन यो एएमआर सम्बन्धी काम गरिरहेको भनेको त्यो चाहिँ अलिकति सुहाउँदैन। म त एएमआर सम्बन्धी डाइरेक्ट हामी त्यस्तो 13 वर्षदेखि काम गरेको होइन, डिआइसी आएपछि हामी एएमआरमा काम गरेको।
ए हजुर।
सुरुमा चाहिँ मैले चाहिँ यही हाम्रो हस्पिटल फार्मेसीहरूमै काम गरेको, यो टिचिङ सेक्टर हो जुन डिआइसी हामीले बनाइसकेपछि बल्ल हामी यो एएमआर रिलेटेड कामहरू गरेको है। त्यो कुराहरू 13 वर्षदेखि एएमआरमै काम गरेको चाहिँ म होइन, डिआइसीमा
भित्र अन्तर्गतको।
डिआइसी अन्तर्गतको काम भयो कि यो चाहिँ।
Then दाइ होइन, अब I have read many articles that say that by 2050 many people will kill by antimicrobial resistance rather than cancer.
How serious is this threat, होइन? र यो चाहिँ अब डेभलपिङ, अन्डर डेभलप कन्ट्रिजहरूमा कसरी डिफर गर्छ त यो प्रब्लम?
डेफिनेटली है, अब यो एएमआरलाई त साइलेन्ट पेन्डेमिक नै भनिसकेको छ है। बाई 2050 अब केही रिसर्चहरूले त इयरली 10 मिलियन है, 10 मिलियन पिपल्स डेथ हुनसक्छ भनेर प्रोसेस होइन, त्यो चाहिँ अब होइन, यो चाहिँ अब टेन्टेटिभ त्यो प्रोसेस पनि गरेको छ। But the good thing is त्यो भइहाल्ने चाहिँ होइन कि we can stop that, we can stop that. त्यो बेला स्टप गर्नलाई चाहिँ we should act now. अहिलेदेखि हामीले काम गर्नु पऱ्यो होइन, we have to act from now है। अब त्यसमा अब डेभलप कन्ट्रिजहरूको हकमा चाहिँ एउटा फाइदा के हो भन्दाखेरि डेफिनेटली डेभलप कन्ट्रिजहरूमा पनि त्यहाँ ह्याफेजर्ड युज हुन्छ, भइरहेको छ, तर तिनीहरूको प्लस पोइन्ट के भन्दाखेरि they have proper भनौँ न डायग्नोस्टिक टुल्सहरू प्रपर छन् उनीहरूमा, यो एन्टिबायोटिक स्टेवार्डसिपको कन्सेप्ट अलिक प्रपर लागू भएको छ। प्लस अब they can afford भनौँ न एक्सपेन्सिभ एन्टिबायोटिक्स भने त्योभन्दा अब यदि रेजिस्टेन्ट भइहाल्यो भने त्योभन्दा सेन्सिटिभ एन्टिबायोटिक उनीहरूले अफोर्ड गर्न सक्छ। तर हामी जस्तो अब डेभलपिङ र अन्डरडेभलप कन्ट्रिजमा चाहिँ के कुरा हो भन्दाखेरि मेन यहाँ एन्टिबायोटिकको चाहिँ ह्याफेजर्ड युज पनि भइरहेको छ, यहाँ मिसयुज भइरहेको छ, यहाँ भनौँ न ओभर युज पनि भइरहेको छ, प्लस अन्डर युज पनि भइरहेको छ भनौँ न। चाहिने भन्दा बढी पनि युज हुन्छ, कहिलेकाहीँ चाहिँ अब जति चाहिने हो त्यति चाहिँ युज नगर्ने, बिचैमा चाहिँ छोड्ने क्रम पनि छ। जब सिम्टोमेटिक रिलिफ हुन्छ भनौँ न बिरामीबाट, बिचमा छोड्ने प्रब्लम छ। अब प्लस अब हाम्रो अर्को मेन ल्यागिङ पोइन्ट भनेको हाम्रो इकोनोमी नै हो है। We can't afford भन्ने हायर हाम्रो एन्टिबायोटिक्स है, त्यो चाहिँ हाम्रो मेन प्रब्लम हो। प्लस भनेको अर्को डायग्नोस्टिक नै हो। हामीले चाहिँ अब भनौँ न सबै ठाउँमा चाहिँ यो डायग्नोसिस चाहिँ सर्वसुलभ रूपमा चाहिँ उपलब्ध छैन है। त्यो कारणले गर्दा चाहिँ हाम्रो जस्तै डेभलपिङ र अन्डर डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ यो भनौँ यो रिसर्चहरूले पनि भनेको छ, पछि जुन एएमआरले गर्दाखेरि चाहिँ जुन डेथ हुने मेन चान्सेस चाहिँ यही हाम्रो डेभलपिङ र अन्डर डेभलपिङ कन्ट्रिजहरूमा धेरै हुन्छ भनेर देखाएको छ। मेन रिजन त्यही हो, किनकि we can afford भनौँ न पछि गएर जुन हायर ग्रुपको एन्टिबायोटिक हामी एफोर्ड नै गर्न सक्दैनौँ कि।
हजुर, अब होइन, हामीले एन्टिमाइक्रोबियल्सको बारेमा धेरै सुनेछौँ, अब 3-4 वर्ष कति भइसक्यो, तर एक्चुअली ग्राउन्ड लेभलमा गएर WHO, Nepal government र डिआइसी जस्तो अर्गनाइजेसनहरूले होइन के गरिरहेछन् त बियोन्ड हाम्रो प्रेस रिलिज र हेल्थ अवेरनेस क्याम्पेन होइन? अब त्यो त गरिरहेको हुन्छ, तर एक्चुअली देख्ने काम चाहिँ के के छ त? Can you please
अब ओभरअल अब भनौँ न हाम्रो गभर्मेन्ट लेभलले, हाम्रो नेपाल गभर्मेन्टले पनि केही काम नगरेको भन्ने चाहिँ होइन। हाम्रो डब्लुएचओले नै हाम्रो ग्लोबल एक्सन प्लान बनाएको छ 2014मा जुन सुरु भएको, अहिले जुन अपडेटेड 2026वाला पनि आइसकेको छ। हाम्रो नेपाल गभर्मेन्ट त्यही ग्लोबल एक्सन प्लानकै अन्तर्गतमा रहेर चाहिँ जुन हाम्रो एन्टिमाइक्रोबियल स्टेवार्डसिपलाई चाहिँ प्रमोसन गरिरहेको छ। यो एन्टिमाइक्रोबियल स्टेवार्डसिप प्रोग्रामहरू धेरै हस्पिटलहरूमा चाहिँ लागु पनि भइरहेको छ। मैले अघि नै भने हाम्रो काठमाडौँ हस्पिटलमा नि यो प्रोग्राम चाहिँ हाम्रो सुरु भएको छ। सो त्यो एन्टिमाइक्रोबियल स्टेवार्डसिपको मेन फोकस नै के हो त भन्दाखेरि यही एन्टिमाइक्रोबियल रेजिस्टेन्सलाई चाहिँ घटाउने हो। कसरी घटाउने भन्दाखेरि मेनली त्यसको फोकस एरिया भनेकै भनौँ न यो पब्लिक एवेरनेसको कुरा भयो है, रिसर्चहरूमा धेरै फोकस गर्ने, नयाँ मेडिसिनहरू डेभलप गर्नेमा फोकस गरिरहेको छ। प्लस हाम्रो यो इन्फेक्सन कन्ट्रोल्स है, मेनली वान अफ the यो एएमआर पनि हाम्रो यो हस्पिटल एक्वायर्ड इन्फेक्सन हो भनेर भनेको छ। त्यो कारणले इन्फेक्सन कन्ट्रोलमा पनि यसले धेरै डेभलप भएको छ। अर्को चाहिँ भनेको हाम्रो ऱ्यासनल युज अफ हाम्रो एन्टिमाइक्रोबियल्स है। हामीले चाहिँ यो डब्लुएचओले चाहिँ एवेयर क्लास भनेर बनाएको छ सब वर्ष। यो एवेयर क्लास अन्तर्गत नै रहेर चाहिँ भनौँ न यो एन्टिबायोटिकहरू प्रिस्क्राइब गर्ने, एवेयर क्लास पनि हाम्रो जुन एक्सेस जुन यो क्लासको एन्टिबायोटिक चाहिँ प्रिस्क्राइब धेरै गर्नुपर्छ भनेर भनिरहेको छन्। सो त्यो तौरले काम गरिरहेको छ। प्लस अब डिआइसी नेपाल लगायतका संस्थाहरूले पनि यसमा काम गरिरहेको छ। मैले अघि नै भने हामीले डिआइसी नेपालले पनि यही हाम्रो एन्टिबायोटिक अवेरनेस विक प्लस अरू दिनमा नि हामीले चाहिँ मेनली भनेको अवेरनेसको कामहरू गर्ने, पब्लिक अवेरनेसको कामहरू गर्ने, प्लस हाम्रो क्लिनिसियन्सहरूलाई पनि यदि केही कन्फ्युजन छ यदि भने त्यसमा एसेस गर्ने र मेनली अब हस्पिटलहरूमा चाहिँ मेनली हामी एन्टिबायोटिक यो पब्लिक अवेरनेसहरू काम गर्छौँ, तर त्यसको एन्ड रिजल्ट चाहिँ के हो भनेर हामीले चेक गर्न गाह्रो हुन्छ, किनकि त्यो भनेको बिहेभियर चेन्ज नै हुनसक्छ। सो बिहेभियरमा जुन चेन्ज भएको बिहेभियरलाई हामीले चाहिँ भनौँ न हामीले चाहिँ भिजुलाइज गर्नलाई चाहिँ अलि लङ टर्म हाम्रो रिसर्च नै गर्नुपर्ने हुन्छ। अहिलेको सिनारियो मैले एउटा के भन्न सक्छु भन्दाखेरि हामीले जुन एवेरनेसहरू गइसकेपछि चाहिँ भनौँ न जुन यो मेडिसिनको जुन युज जुन हामी गर्छौँ त्यसको लागि चाहिँ अब उनीहरू चाहिँ अलिक इन्थुजियास्टिक भएर सोध्ने जुन क्रम चाहिँ अलिक बढेछ कि। पहिला हामीले आफ्टर हामीले जुन एवेरनेस प्रोग्राम पछि अब मैले भने डिआइसी नेपालमा कल गर्ने मिल्छ। सो उनीहरू चाहिँ अब केही भयो भने चाहिँ पहिला डिआइसी नेपालमा कल गर्ने जुन ट्रेन्ड चाहिँ अहिले बढेको छ, जसले गर्दाखेरि चाहिँ हामीले चाहिँ प्रपर उनीहरूले गाइडलाइन भनौँ न गाइड हामीले गर्न सकिरहेको छौँ। सो अब ओभरअल यसको इफेक्ट चेक गर्नलाई चाहिँ अलि भनौँ लङ टर्ममै लाग्छ होला होइन, अवेरनेसको तपाईँको बिहेभियर चेक गर्नलाई त। प्लस अब मेनली चाहिँ अब भनौँ न अब पहिला चाहिँ भनौँ न एन्टिबायोटिकहरू चाहिँ जहाँ जहाँ हामी अवेरनेस प्रोग्राम गरेको छौँ, त्यहाँ चाहिँ मेरो केही हदसम्म त्यहाँको पिपुलहरू चाहिँ फार्मेसीमा गएर पहिला आफै गएर जुन एन्टिबायोटिकहरू किन्न जान्थ्यो भने चाहिँ अहिले चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी भनौँ न डिआइसी नेपालमा चाहिँ फोन गरेर चाहिँ होइन हामी सजेसन लिन्छ र हामी सजेसन दिँदाखेरि चाहिँ प्रायः जसो हामी त्यही नै भन्छौँ कि एन्टिबायोटिकहरू ह्याफेजरले नकिन्नु होला होइन। यदि एन्टिबायोटिक चाहिने तपाईँलाई फिल भइरहेछ भने चाहिँ पहिला तपाईँले चाहिँ भनौँ न क्लिनिसियन र डक्टरहरूसँग एपोइन्टमेन्ट लिनु होला। यदि उहाँहरूले भन्नुभयो भने बल्ल चाहिँ लिनु होला, आफै गएर फार्मेसीमा नकिन्नु होला भनेर हामी सजेसन दिन्छौँ। सो त्यो हिसाबले चाहिँ भनौँ न पब्लिकहरू अहिले चाहिँ एवेर चाहिँ अलिअलि हुँदैछ है।
हजुर, अब यो हजुरले अब कति जति कल आउँछ, लाइक कति मान्छेहरू बुझ्न खोज्छन् यो, अब केही रेसियो कुनै आइडिया?
कल यस्तो छ, कल हाम्रो मन्थली कल, मन्थली हाम्रो भनौँ न यो डेली कल भन्दाखेरि हामी मन्थली भनौँ प्रायः यो भनौँ यो 3-3 महिनाको हामी रेकर्डहरू हामी एनालाइसिस गर्छौँ। अब हाम्रोमा यो एन्टिबायोटिकको मात्रै पनि कल पनि हाम्रो आउँदैन, मेडिसिन रिलेटेड जुनसुकै भनौँ न क्वेरिजहरू पनि हाम्रो सोध्न सक्ने भएकोले चाहिँ नर्मल्ली ओभरअल कल चाहिँ महिनामा 70-80को रेन्जमा चाहिँ आउँछ है। सो ओभरअल सबै गरेर 70देखि 80वटा कल चाहिँ महिनामा अहिले आएको छ, जुन चाहिँ यो सिजनल चाहिँ फ्लक्चुएसन हुन्छ, विन्टर सिजन, समर सिजन अलिअलि फ्लक्चुएसन हुन्छ।
हजुर। है। ए हजुर, अब हामीले रिसेन्टली एनएमसिटिएच एमआर क्लब र डिआइसी नेपालले एउटा हेल्थ क्याम्प गरेको थियौँ गोदावरीमा।
गोदावरीमा।
हजुर, त्यहाँ गर्दाखेरिमा अब हामीले चाहिँ के गरेको थियौँ भन्दा रेजिडेन्ट डक्टर्सहरू र कन्सल्टेन्ट डक्टर्सहरू मिलेर उहाँहरूले प्रिस्क्राइब गर्नुभयो पेसेन्टलाई र अब हामीले त्यसपछि के भन्यौँ कि अब ल जानुहोस्, अब डिआइसी सेक्सनमा गएर अब त्यहाँ गाइडलाइन्स लिनु, कसरी अब हजुरहरूले काउन्सिलिङ दिनु मिल्छ होइन, अब एन्टिमाइक्रोबियल्सको बारेमा लिनुहोस् भनेर भनेको थियौँ। र my question is होइन, अब हजुरहरूले कोही पेसेन्ट आउँछ, अब त्यसलाई अब त्यो मान्छेलाई नलेज हुँदैन खासै एन्टिमाइक्रोबियल्सको बारेमा, कसरी हजुरहरूले बुझाउनुहुन्छ, लाइक जेरो नलेजदेखि अब एप्रोप्रिएट लेभलसम्म?
सो अब यो एन्टिबायोटिक प्रायः जसो हामीले भनौँ एवेरनेस क्याम्पहरू गर्दाखेरि हामी दुई तिनवटा केसहरू हामी प्रायः जसो लेम्यानले बुझ्ने गरी नै हामी प्रायः सुरु गर्छौँ होइन। जस्तै अब कहिलेकाहीँ चाहिँ हामी सुरुमा क्वेसनबाट नै सुरु गर्छौँ। जस्तै भनौँ न घर परिवारमा भन्न सक्छ एन्टिबायोटिकहरू सेयरिङ गर्नुहुन्छ कि हुँदैन होइन, पुरानै एन्टिबायोटिकहरू बाँकी छ भने तपाईँले युज गर्नुहुन्छ कि हुँदैन, यस्तो खाले क्वेसनबाटै हामी सुरु गर्छौँ। र हामीले इक्जाम्पलहरू दिनु पर्दाखेरि हामी जुन एएमआरको बारे हामी जुन इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ हामी प्रायः जसो चाहिँ रिलेटेबल केसेसहरू दिन्छौँ कि जस्तै हामी के भन्छौँ भने यदि अब गाउँघरमा हामी गइरहेको छौँ भने चाहिँ हामी गाउँघरमा जुन झारीहरू हुन्छ खेतबारीमा, त्यो झारीहरू हामीले भन्न रोक्नलाई हामी औषधिहरू युज गर्छौँ। तर औषधि युज गर्दाखेरि पनि केही झारीहरू त बाँकी हुन्छ होइन। त्यो के भएको भन्दा त्यो झारी चाहिँ बलियो भएको हो औषधिभन्दा, अनि झारी चाहिँ बलियो भएको छ। त्यसै गरी अब हामीले एन्टिबायोटिक गर्दा खाँदाखेरि पनि कहिले चाहिँ के हुन्छ भन्दाखेरि अब जुन किराहरू पुरै नमर्न सक्छ है। यदि त्यो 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 माथि चाहिँ यदि हामीले डोज चाहिँ प्रपरली मिलाएन मिलेन भने चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो किराहरू चाहिँ भनौँ न एन्टिबायोटिक जीवाणुहरू चाहिँ हाम्रो शरीरभित्र नै राख्न सक्छ, जुन चाहिँ पछि गएर चाहिँ एकदम बलियो हुनसक्छ र पछि गएर चाहिँ जुन पहिलाको एन्टिबायोटिक छ त्यसले चाहिँ काम नगर्न सक्छ है। सो यसो गरेर रिलेट गरेर हामी चाहिँ बुझाउन ट्राई गर्छौँ। अनि प्लस अब हामीले अब काउन्सिलिङ गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामी रिलेट गरेर चाहिँ त्यो कारणले गर्दाखेरि हामी एन्टिबायोटिकहरू चाहिँ होइन अनावश्यक रूपमा युज गर्नु भएन। प्लस यदि अब युज गरिसकेपछि होइन प्रेसक्रिप्सन कोही आधारमा मात्रै युज गर्नु पऱ्यो, आफूले मन परी हामीले बन्द गर्नु भएन। जुन हाम्रो सिम्टम्सहरू, जुन हाम्रो लक्षणहरू कम हुँदैमा चाहिँ त्यो रोग चाहिँ पुरै निको भएको हुँदैन, पुरै डोज चाहिँ लिनु पऱ्यो भन्ने जस्तो कुरा हामी फलोअप गर्दै हामी चाहिँ काउन्सिलिङ गर्छौँ।
ए पछि हजुर भनेपछि हजुरले फलो पनि गर्नुहुन्छ त्यही मान्छे पेसेन्टहरूलाई?
हामीले चाहिँ जुन एन्टिमाइक्रोबियल एवारनेस विकमा हामीले जुन 2 वर्ष होइन, 2 वर्ष नि यही वर्ष हामीले गरेकोमा चाहिँ हामीले अघि नै भने हामी जुन एन्टिबायोटिक ट्र्याकर हामी बनाएको थियौँ कि त्यो एन्टिबायोटिक ट्र्याकरको मुख्य उद्देश्य नै के हो त भन्दाखेरि त्यो पेसेन्टले चाहिँ जुन प्रिस्क्राइबरले लेखेको डोज जति दिनसम्म लिने भनेर जुन कम्प्लिट डोज छ, त्यो कम्प्लिट डोज चाहिँ खाओस् अथवा कुनै दिनमा चाहिँ नभुलोस् भनेर चाहिँ ट्र्याकर बनाएको थियौँ। सो त्यो ट्र्याकर चाहिँ उनले चाहिँ कम्प्लिट युज गरेको छ कि छैन भनेर चाहिँ हामी फलोअप चाहिँ गरेको थियौँ है। वेल प्लस अब फलोअप चाहिँ अब फोनबाट पनि भयो, कति चाहिँ उनीहरू पछि फलोअप आउँदाखेरि त्यो ट्र्याकरहरू हामीले चेक गऱ्यौँ भनौँ न है। त्यसमा चाहिँ मोस्टली सबैले चाहिँ ट्र्याकरमा चाहिँ भनौँ न युज गरेकै छ भने टिक चाहिँ लगाएको थियो।
ए हजुर, अब अन्नेसरी प्रिस्क्रिप्सन अफ एन्टिबायोटिक्सहरूले रेसिस्टेन्स मात्र नभएर अरू के कस्तो हेल्थ प्रब्लम्सहरू हेजार्ड्सहरू पेसेन्टमा लिएर देखाउँछ?
डेफिनेटली यो भनौँ न, अननेसरी एन्टिमाइक्रोबियल एन्टिबायोटिक्सहरू युज गर्दाखेरि एउटा एएमआरको होइन जुन यो हुने भइ नै हाल्यो। त्यो बाहेक अब अरू बर्डनहरू पनि इन्क्रिज गर्छ नि। डेफिनेटली अब मेडिसिन्स भनिसकेपछि हामी जेनोबायोटिक्स भनेर भन्छौँ है। जेनोबायोटिक्स भएपछि अब डेफिनेटली बाहिरबाट दिने चिजको केही न केही साइड इफेक्ट हुन्छ। जति नै सेफ मेडिसिन, सेफ ड्रग भन्ने साइड इफेक्ट त हुन्छ नि। सो त्यो साइड इफेक्ट हुने चान्सेस हाई हुनुपर्छ। सो एन्टिबायोटिकको अझै अलि धेरै छ। हामी त्यति सेफ ड्रग भन्दैनौँ होइन, नर्मली चाहिँ साइड इफेक्टहरू धेरै देखिन्छ, डायरियादेखि लिएर त्यो नर्मल साइड इफेक्ट छँदैछ। त्यो बाहेक अर्को भनेको डेफिनेटली अब कस्टकै कुरा नै आउँछ है। हाम्रो यो इकोनोमिक बर्डन त पर्छ नै, एन्टिबायोटिकहरू सस्तो छैनन् है, महँगो छ। त्यो कारणले इकोनोमिक बर्डन एउटा हुने भइ नै हाल्यो। त्यो बाहेक अर्को भनेको एन्टिबायोटिकहरू धेरै युज गरेपछि मान्छेहरूलाई चाहिँ एउटा नलेज चाहिँ के छैन भन्दाखेरि त्यसले चाहिँ हाम्रो जुन चाहिँ हाम्रो पेटमा हुने हाम्रो जिआई ट्र्याक्ट हुन्छ, त्यसमा हुने जुन हाम्रो चाहिने ब्याक्टेरियाहरू पनि हुन्छ कि, हामी जुन प्रोबायोटिक्स भनेर भन्छौँ, त्यो नि लङ टर्मसम्म हामी एन्टिबायोटिक युज गरेर त्यो चाहिँ नष्ट हुन्छ र त्यो प्रोबायोटिक जुन चाहिने ब्याक्टेरिया, राम्रो ब्याक्टेरिया नष्ट भइसकेपछि त्यसले चाहिँ विभिन्न हेल्थ हेजर्डहरू हुनसक्छ है। त्यो कारणले गर्दाखेरि यो these are some other effect. अरू भनेको अब एन्टिबायोटिक ओभर युज गर्न थालेपछि मेरो विचारमा एउटा साइकोलोजिकली मान्छेहरूमा के पर्न सक्छ भन्दाखेरि मलाई केही रोग हुने बित्तिकै अब एन्टिबायोटिक खानै पर्छ भन्ने त्यो कन्सेप्ट चाहिँ बस्न सक्छ कि। धेरै एन्टिबायोटिक युज गर्दाखेरि चाहिँ मलाई सामान्य रुगाखोकी लाग्यो भने म चाहिँ एन्टिबायोटिक नखाइकन मलाई निको हुँदैन भन्ने त्यो चाहिँ साइकोलोजी चाहिँ पर्न सक्छ है। त्यो कारणले गर्दा चाहिँ यो एन्टिबायोटिक चाहिँ हामी चाहिँ ह्याफेजर्डली युज गर्नु कदापि हुँदैन।
अब यो जुन अब आजकल ट्रेन्ड भइरहेको छ नि होइन, ओभर the counter drug हो भनेर लिँदा हुन्छ, केही फरक पर्दैन भन्ने हुन्छ अनि जुन आजकल ट्रेन्ड छ, आजकल च्याट जिपिटीले सोध्छन् मान्छेहरूले यो औषधि खाँदा हुन्छ, त्यसको के के छ हेजार्ड्सहरूले? हजुरले रियल लाइफमा के के देख्नु भएको छ यस्तो कुरा?
होइन, मैले अघि नै भने, हाम्रो यो डिआइसी नेपाल चाहिने कारण पनि एउटा यही नै हो कि मैले अघि नै भने, there is abundant information के। यो अहिले च्याट जिपिटी भन्नुहोस्, एआई भन्नुहोस्, त्यहाँ केही एउटा तपाईँको टाइप गरे पनि आफै पनि डक्टर हुन सक्छौँ। तर त्यसको भनौँ न, त्यसको अथेन्टिसिटी, त्यसलाई कसरी युटिलाइज गर्ने भनेर मान्छेले चाहिँ त्यसलाई एनालाइज गर्न सक्दैन है। त्यो कारणले गर्दाखेरि अब एउटा कुरा चाहिँ हामी के बुझौँ भन्दाखेरि एन्टिबायोटिक भनेको चाहिँ ओभर the counter medicine हुँदै होइन, ओटिसी मेडिसिन हुँदै होइन। यो हाम्रो नेपाल सरकारले हाम्रो जुन औषधि व्यवस्था भनौँ न, औषधि ऐनमै यो चाहिँ हाम्रो समूहको रूपमा समूह खमा राखेको छ। त्यो भनेको प्रिस्क्रिप्सन ओन्ली मेडिसिनमै पर्छ। विदाउट प्रिस्क्रिप्सन चाहिँ यो बिक्री वितरण पनि गर्नु हुँदैन। विदाउट प्रिस्क्रिप्सन यदि भनौँ न फार्मेसीमा गएर किन्ने मेडिसिन होइन। तर अनफोर्चुनेटली अब नेपालमा चाहिँ भनौँ न अहिले पनि धेरै फार्मेसिजहरूबाट चाहिँ यो प्र्याक्टिस भएको छ। अब त्यसमा चाहिँ अब एउटै भनौँ एउटा एङ्गल भनौँ, एकजना मान्छे अथवा एउटा फ्याक्टरको मात्रै यसमा दोष होइन, त्यसको मल्टिपल त्यसको कारणहरू हुन्छ। हाम्रो सिस्टमको केही कारण होला, पेसेन्टले केही कारणहरू होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्रब्लम चाहिँ छ है। तर मैले अहिले भनौँ न हाम्रो फार्मेसीमा प्र्याक्टिस गर्छु, म देखेको छु, प्रायः मान्छेहरू आउँछन्, उनीहरू केही घाँटीमा केही गाह्रो भयो, मलाई एजिथ्रोमाइसिन दिनु भनेर सिधै उहाँहरू माग्न आउँछ है। मैले त्यो फेस गरेको छु। अनि अब हामीले त अब काउन्सिलिङ गर्नु पऱ्यो, सिधै दिनु भएन। अनि कहिलेकाहीँ चाहिँ भनौँ न सेफिक्जिन, मेरो खुट्टामा घाउ भइरहेको छ, मलाई सेफिक्जिन दिनु भनेर आउँछन्। उनीहरूले नाम कन्त भइसकेको छ नि कि एन्टिबायोटिक नाम, एजिथ्रोमाइसिन, सेफिक्जिन, एमोक्सिलिन, उनीहरूको नाम कन्त भइसकेको छ। ओ चाहिँ जुन हाम्रो प्यारासिटामोल, जुन हाम्रो भनौँ न एन्टिकोल्ड मेडिसिन जस्तो, उनीहरू चाहिँ कन्त गरेर केही भयो भने चाहिँ अब यो मेडिसिन युज गर्ने भनेर उनीहरूको भइसक्यो। अब यसको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि भनौँ न घर परिवारमा आफूको पहिला कुनै युज भएको थियो र त्यो चाहिँ हेरेर चाहिँ उनीहरूले सेल्फ मेडिकेसनको चाहिँ अलिक प्र्याक्टिसले गर्दाखेरि पनि यो प्रब्लम चाहिँ भएको हो।
हजुर। औषधि लिन्छन् र अब सिम्टोमेटिक रिलिफ भएको कारणमा छोडिहाल्छन्, त्यो कतिको डेन्जरस छ?
त्यो एकदमै होइन, यो डेन्जरस नै भयो। हामीले एन्टिबायोटिक्सहरू किन लिइरहेको छौँ होइन, एन्टिमाइक्रोबियल अथवा एन्टिबायोटिक, एन्टिभाइरल, एन्टिफङ्गल सबै पर्छ। यो किन लिइरहेको छौँ भन्दाखेरि हाम्रो शरीरमा जुन इन्फेक्सन गर्ने जुन जीवाणुहरू हुन्, ब्याक्टेरिया, भाइरस जुन हुन्छ, त्यसलाई चाहिँ फङ्गल सबैलाई पुरै निर्मूल गर्नुको लागि नै हो। सो अब एन्टिबायोटिक डोज अब होइन केस अनुसार, त्यसको सिभिरिटी अनुसार जति पनि हुनसक्छ, 5 days, 7 days, 10 days जति पनि हुनसक्छ। सो अब नर्मल्ली हामीले भने एन्टिबायोटिक सुरु गरेको within few days, 2-3 days बिस्तारै त्यो भनौँ न जुन ससेप्टेबल जुन हामी यो माइक्रोब्स भनेर भन्छौँ, तिनीहरू चाहिँ के हुन्छ, निर्मूल हुँदै जान्छ कि। त्यो भएपछि केही हदसम्म चाहिँ पेसेन्टले चाहिँ रिलिफ फिल हुन्छ है, सिम्टमहरू कम डेफिनेट हुन्छ। त्यो भएपछि उसलाई चाहिँ के लाग्न सक्छ भन्दाखेरि मलाई चाहिँ रोग निको भयो, किन अनावश्यक धेरै खाने भन्ने लाग्छ। तर उनीहरूलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि त्यहाँ चाहिँ केही त्यस्ता ब्याक्टेरियाहरू पनि बाँकी छ जुनले चाहिँ एन्टिबायोटिकले पूर्ण रूपमा नष्ट गर्न सकेको छैन। यदि अब त्यो बिचैमै छोड्यो भने चाहिँ अब के हुन्छ, हुन आउँछ भन्दाखेरि त्यो जुन नष्ट नहुने जुन ब्याक्टेरियाहरू छ त्यो चाहिँ पछि गएर चाहिँ झन् भनौँ न अलिक विकराल रूपमा चाहिँ उसलाई डेभलप गर्नु सक्छ कि ऊ चाहिँ भन्नु पछि गएर चाहिँ त्यो सिम्पल एन्टिबायोटिकहरूले चाहिँ उसलाई चाहिँ कामै नगर्ने जस्तो केसेसहरू हुनसक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अब फेरि पनि मैले रिक्वेस्ट गरेँ सबै हाम्रो भनौँ न जेनरल पब्लिकलाई, हामीले एन्टिबायोटिकहरू सकभर भनौँ न विथ प्रेसक्रिप्सन नै युज गर्नु पऱ्यो र युज गरिसकेपछि जति भनौँ न प्रेसक्रिप्सनमा भनेको छ त्यही मात्रामा त्यही दिनसम्म चाहिँ कम्प्लिट चाहिँ युज गर्नु पऱ्यो।
हजुर हजुर। अब मैले होइन एउटा एक्सपिरियन्स गरेको आफ्नै ठाउँमा होइन, एउटा हामी हेल्थ अवेरनेस क्याम्पिङमा थियौँ, त्यहाँ चाहिँ एकजना भाइले मलाई सोध्यो कि दाइ अब मलाई सन्चो भयो अरे भने त मेरो आफ्नै भित्रको इम्युन सिस्टमले लड्छ नि त, यो जुन बाँकी भएको ब्याक्टेरिया छ त्योसँग आफै लड्छ, म किन फेरि औषधि खाऊँ भने होइन। अब ऊ जस्तो अब धेरैले सोध्छ नि त्यस्तो कुराहरू, अब इभन टिनेजर्सहरूले धेरै यस्तो क्वेसन अराइज हुन्छ, तिनीहरूलाई के छ हजुरको सजेसन?
अनि डेफिनेटली अब अनि उनीहरूको लिटल भनौँ न लिटल नलेज is dangerous भनेर भन्छ नि, त्यस्तै कुरा आउँछ कि। डेफिनेटली उनीहरूको पोइन्ट अफ भ्यूबाट त्यही नै हो कि उहाँहरूलाई चाहिँ अब हामीले के भन्नु पऱ्यो भन्दाखेरि सिम्टोमेटिकली रिलिफ हुनु भनेको चाहिँ रोग निको हुनु कदापि होइन भन्ने कुरा चाहिँ हामीले बुझाउनु पऱ्यो। अनि सिम्टम रिलिफ हुँदैमा चाहिँ रोग चाहिँ पुरै निर्मूल हुनु चाहिँ हुँदै होइन, त्यसमा केही अंशहरू अघि भने जस्तै त्यो ब्याक्टेरियाहरू चाहिँ रहन सक्छ, त्यो ब्याक्टेरिया पुरै निर्मूल गर्न चाहिँ पुरै डोज चाहिँ खानै पर्छ भन्ने यो कुरा चाहिँ हामीले क्लियर। अब इम्युनिटीले इन्हान्स गर्ने साइड बाई साइड छँदैछ, नभएको होइन, इम्युनिटी आफ्नै इम्युनिटीले पनि इन्हान्स गर्ने छँदैछ, तर भन्नु यो जुन यो ब्याक्टेरियाहरू भयो जीवाणुहरूलाई चाहिँ हाम्रो इम्युन सिस्टमले भन्दाखेरि पनि मेनली चाहिँ हाम्रो एन्टिबायोटिकहरूले नै भन्नु त्यसलाई चाहिँ अब निर्मूल पार्न सक्छ होइन।
हजुर। अब यो जुन औषधि हजुरले अघि नै भन्नुभएको थियो होइन कि अब जुन औषधि बचेको औषधि हुन्छ त्यो मान्छेले के गर्छ भन्दाखेरिमा अब मलाई पछि फेरि यस्तै हुनसक्छ, त्यतिखेर काम लाग्छ, या अब आफ्नै घरको कोही मान्छेलाई होइन ल यस्तै सिम्टम्स देखाएपछि ल त अनि यो युज गर्न त मलाई सन्चो भएको थियो भने तँलाई पनि हुन्छ, अब त्यसको बारेमा हजुर के छ ओपिनियन?
अनि नेपालको एउटा मेजर प्रब्लम यो पनि हो, मलाई अहिले पनि भने नेपालमा सेल्फ मेडिकेसन भनेको छु, यसको एकदमै यसको ट्रेन्ड एकदमै धेरै छन्। हामीले यो सेल्फ मेडिसिन गर्नु हुँदैन भनेर धेरै हामी भनौँ न एवेरनेस क्याम्पेनहरू पनि हामी धेरै गरिरहन्छौँ। यो एन्टिबायोटिक मात्र होइन, अरू विभिन्न रोगमा नि यो सेल्फ मेडिकेसन गर्ने चलन छ होइन, हरेक नेपालीहरू डक्टर हो भन्ने उखान पनि छ त्यो कारणले गर्दाखेरि। अनि त्यो कारणले गर्दाखेरि अब यो हामीले के बुझाउनु पऱ्यो भन्दाखेरि सबै भन्नु सबै सिम्टमहरू भनौँ न जुन लक्षणहरू एउटै हुँदैमा चाहिँ रोग पनि सेम त्यही नै हो भन्ने कदापि हुँदैन है। तपाईँको लक्षण एउटै देखाउनु होइन हुँदैमा चाहिँ रोग त्यसको मेन कारण पनि एउटै हो भन्ने त्यो कदापि हुँदैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब लक्षण एउटै हुँदाखेरि पनि त्यसको कारण अर्कै हुनसक्छ, त्यसको कजेसहरू हुन्छ त्यो अर्कै हुनसक्छ है। त्यो कारणले गर्दाखेरि यदि यसरी यदि सेल्फ मेडिकेसन गर्ने बानी छ भने चाहिँ त्यो हटाउनै पऱ्यो, किनकि त्यसले चाहिँ मेनली गर्ने भनेको यदि के गर्छ त भन्दाखेरि एउटा त यो एएमआर जस्तो जुन एन्टिबायोटिक रेजिस्टेन्सको केसहरू बढाउने भयो, अरू भनेको मेन चाहिँ त्यो रोगको सही पहिचानमा ढिलाइ हुने भयो क्या। रोगको सही पहिचानमा ढिलाइ भइसकेपछि त्यसको डायग्नोसिस ढिला ढिला भइसकेपछि त्यसको अब त्यसलाई चाहिँ अब ट्रिटमेन्ट पनि ढिला हुने भयो। ट्रिटमेन्ट ढिला भइसकेपछि डेफिनेटली चाहिँ त्यसको पछि गएर कम्प्लिकेसनहरू झन् अझ बढ्न सक्ने भयो है। त्यसले गर्दाखेरि भन्नु एन्टिबायोटिकहरू सेयरिङ गर्ने, बाँकी राखेर अरू सिमिलर कन्डिसनमा भयो भने फेरि आफैले खाने, त्यस्तो चाहिँ गर्नु भएन, किनकि सिम्टम्स दुई तिनवटा रोगको चाहिँ भनौँ न सिम्टम्स चाहिँ एउटै खाले हुनसक्छ है। त्यो कुरा चाहिँ हामीले
ब्याक्टेरिया फरक हुनसक्छ होइन,
हुनसक्छ, त्यसको मैले मेन मुख्य कज नै फरक फरक हुनसक्छ,
एउटै फ्यामिलीभित्रको धेरै स्पेसिमेन हुन्छ होइन, त्यही कारणले
ब्याक्टेरियामा मात्र होइन, तपाईँको भनौँ भाइरल इन्फेक्सन पनि हुनसक्छ, अरू इन्फेक्सन हुनसक्छ। अनि त्यो बेला अब एन्टिबायोटिक खाएर त केही कामै भएन नि होइन।
हो। एउटा कुरा चाहिँ होइन अलिकता कन्ट्रोभर्सियल हुनसक्छ होइन, अब धेरै जस्तो यो डक्टरहरूले नै प्रिस्क्राइब गर्ने यो सबै एन्टिबायोटिक्सहरू होइन अहिलेसम्मको लागि, र त्यो गर्दाखेरिमा अब कुन कुन ठाउँमा यस्तो देखाएको छ कि डक्टरले चाहिने भन्दा बढी पनि प्रिस्क्राइब गरेको देखिन्छ, त्योमा अब के जस्तो हेल्थ हेजार्ड्सहरू हुन्छ, के छ हजुरको योमा ओपिनियन?
होइन, मेरो विचारमा कुनै एउटा समुदाय, कुनै एउटा भनौँ न प्रोफेसनलाई मात्रै हामीले चाहिँ भनौँ त्यसलाई चाहिँ ब्लेम गर्नु चाहिँ कदापि हुँदैन है। मेरो विचारमा डक्टर साहबहरूले पनि आफ्नै पेसेन्टको हितको लागि नै काम गर्ने हो होइन। अब तर कहिलेकाहीँ चाहिँ भनौँ त्यसको परिबन्धहरू भनेर भन्छ पर्न सक्छ, आफ्नो जुन एभाइलेबल जुन हाम्रो हस्पिटलको कहिलेकाहीँ चाहिँ पोलिसीहरूले केही बाइन्ड हुनसक्छ अथवा अरू परिबन्धहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अब भनौँ न यो प्रेसक्रिप्सन एररहरू हुनसक्छ, प्रेसक्रिप्सन एरर नहुने चाहिँ होइन, हुनसक्छ होइन। अब भनौँ न सपोज के हुनसक्छ भन्दाखेरि मैले अघि नै भने हाम्रो यो अहिले भने नि मैले अघि नै भने फार्मेसीमा गएर केही भयो उसलाई चाहिँ अब एन्टिबायोटिक किनेर खायो, 3-4 दिन एन्टिबायोटिक खाए, सिम्टोमेटिक रिलिफ भएन, पछि अब हस्पिटलमा जान सक्छ। त्यो बेला अब डक्टरले भनौँ न, यो पहिले यदि एजिथ्रोमाइसिन भनौँ सेफिक्जिम खाइसकेको छ भने त्यो डेफिनेटली त्योभन्दा अब हायर क्लासको उसले सोच्नुपर्छ कि, किनकि बिरामीले पहिले चाहिँ फार्मेसीमा गएर चाहिँ उसले चाहिँ अलरेडी भनौँ न यो हायर क्लासको एन्टिबायोटिकहरू खाइसकेको छ, त्यसले निको नभएपछि बल्ल चाहिँ आउने केसहरू पनि हुन्छन्। त्यो केस भएपछि डेफिनेटली अब त्योभन्दा हायर एन्टिबायोटिक डेफिनेटली चलाउनै पर्ने हुन्छ। अब त्यो कहिले कहिले चाहिँ के पनि हुनसक्छ भन्दाखेरि भनौँ न त्यो अब रसले गर्दाखेरि, अघि भन्दा चाहिँ हाम्रो पेसेन्टको भोल्युमले गर्दाखेरि कहिले कहिले चाहिँ भनौँ न जुन अहिले जुन यही रसको कारणले गर्दाखेरि डक्टर साहबहरूले कहिले चाहिँ अहिले जुन नयाँ रिसर्चरहरूको एक्सेस नभएर हुनसक्छ, त्यो बेला चाहिँ प्रेसक्रिप्सन एररहरू हुनसक्छ। तर यदि भन्दै गर्दाखेरि चाहिँ हामीले के बुझ्नु भएन भन्दाखेरि अब सोल्ली कुनै डक्टरकै कारणले गर्दाखेरि भएको अथवा फार्मेसिस्टहरूकै कारणले गर्दाखेरि भएको भनेर चाहिँ भन्नु भने भएन, किनकि यो भनेको सिस्टम रिलेटेड चाहिँ प्रब्लम हो कि। यदि हामीले सिस्टम चाहिँ हामीले राम्रो बनाउन सक्यो भने चाहिँ यो प्रब्लमहरू स्वतः चाहिँ हामीले भनौँ न यो चाहिँ घटाउनै लान सक्छौँ। जस्तै भने न अघि भन्दा चाहिँ हामीले यदि हाम्रो यो निकायहरू, हाम्रो जुन ड्रग, हामी डिपार्टमेन्ट ड्रग एडमिनिस्ट्रेसन भन्छौँ, जुन हामी मेडिसिन सबै हेर्ने, सो निकायहरूले चाहिँ भनौँ न यो एन्टिबायोटिकको प्रेसक्रिप्सन भनौँ न यो युज बिक्री वितरणमा अलि कडी कराउ भनौँ न, यो रेकर्ड राख्नुपर्ने सिस्टम होइन, विदाउट प्रेसक्रिप्सन बेचेको खण्डमा चाहिँ त्यसले केही कारवाही गर्ने सिस्टमहरू बनाए चाहिँ डेफिनेटली कम्युनिटी लेभलमा चाहिँ अलिक सल्भ होला। प्लस अब यता हाम्रो हस्पिटलको पार्टमा नि हामीले चाहिँ अब मेनली हाम्रो हस्पिटल एडमिनिस्ट्रेसनहरूले चाहिँ के हामीले चाहिँ फोकस गर्नु पऱ्यो भन्दाखेरि एन्टी माइक्रोबियल स्टेवर्डसिप प्रोग्राम चाहिँ लागू गर्नै पऱ्यो होइन, अप टु डेट एन्टिबायोटिकहरू बनाउनै पऱ्यो भन्ने हामीले चाहिँ फोकस गर्न सक्यो भने चाहिँ डक्टर साहबहरूले पनि त्यही अनुसार चाहिँ उहाँले काम गर्न सजिलो हुन्छ।
एउटा प्रब्लम चाहिँ अब राम्ररी हिस्ट्री नलिनु पनि एउटा प्रब्लमै हो। लाइक अब पेसेन्टले योभन्दा अगाडि कुन कुन ड्रग्स लिइसकेको छ होइन, त्यो चाहिँ अलिकता अब राम्ररी हिस्ट्री नलिएपछि त अब अफकोर्स मिसडायग्नोस हुने भयो। प्लस अब अझै अगाडिको ड्रगको साइड इफेक्ट होइन अर्कोले देखाउन सक्छ। जस्तै यो एन्टिबायोटिक्सहरू रेगुलर युज गर्दाखेरिमा हाम्रो गट ब्याक्टेरियाहरूलाई कतिको इफेक्ट पर्छ?
डेफिनेटली पर्छ। यो गट ब्याक्टेरियाहरू हामीले स्पेसली हामी जुन यो हामी अलि ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक भन्छौँ, जुन चाहिँ धेरै ब्याक्टेरियाहरूलाई चाहिँ मार्न सक्ने अथवा स्ट्रङ एन्टिबायोटिकहरू युज गर्दाखेरि चाहिँ मेनली हाम्रो गट ब्याक्टेरिया होइन, चाहिने ब्याक्टेरिया हामी ल्याक्टोब्यासिलस भनेर भन्छौँ होइन। डेफिनेटली त्यसलाई चाहिँ भनौँ त्यसलाई चाहिँ त्यो जुन राम्रो ब्याक्टेरियाहरू पनि के गर्छ, त्यसले निर्मूल गर्छ, त्यसलाई चाहिँ किल गर्छ। त्यो भएपछि डेफिनेटली जुन हाम्रो त्यो राम्रो ब्याक्टेरियाहरूको काम थुप्रो हुन्छ कि, जस्तै हाम्रो यो पाचन प्रक्रियालाई चाहिँ सजिलो पार्ने, डाइजेसनमा हेल्प गर्ने भयो, प्लस अब मेटाबोलिजममा नि रोल छ, प्लस अब हाम्रो भनौँ न हाम्रो अरू डाइरेक्टली भनौँ न हाम्रो यो हाम्रो गट टु हाम्रो भनौँ न ब्रेन एक्सिसमा नि कोअर्डिनेसन गर्छ भनेर भन्छौँ है। त्यो सबै कुरा चाहिँ खलबलाइदिन्छ भनेर भनौँ न, यदि गट ब्याक्टेरियाहरू चाहिँ यदि भनौँ न चाहिँ अब किल भयो भने है। त्यो कारणले गर्दा चाहिँ अब अनावश्यक रूपमा चाहिँ यो एन्टिबायोटिक लिनु भएन। प्लस अब अर्को एउटा ट्रेन्ड चाहिँ मैले यहाँ नेपालको केसमा चाहिँ अलि देखाएको छैन, बाहिरतिर चाहिँ प्रायः जसो एन्टिबायोटिक चलाउने बित्तिकै प्रोबायोटिक चलाउने प्रायः जसो ट्रेन्ड छ है। नेपालमा चाहिँ छँदैछ, तर एकदम रेयरली अलि भनौँ एकदम लामो समयसम्म युज यदि एन्टिबायोटिक थेरापी छ भने चाहिँ प्रोबायोटिकहरू चलाउने ट्रेन्ड छ। बाहिरतिर चाहिँ प्रायः जसो एन्टिबायोटिक चलाइसकेपछि यो एउटा प्रोबायोटिक चाहिँ दिने चाहिँ चलन छ है। त्यो चाहिँ हामीले बानी बसाउन सक्यो भने चाहिँ मेरो विचारमा गट ब्याक्टेरिया चाहिँ केही हदसम्म चाहिँ प्रिजर्भ हुन्छ कि है।
सो अब चाहिँ हामी ऱ्यापिड फायर राउन्डमा जाँदै होइन। अब म हजुरलाई पाँचवटा क्वेसन सोध्छु, एकचोटि एउटा एउटा वर्ड एन्सर दिनु है। ल, सबभन्दा most commonly misused antibiotics in Nepal?
I think it's azithromycin.
Okay. अब misconception about antibiotics?
That it also kill viruses, viral इन्फेक्सनमा use हुन्छ।
हजुर। अब एउटा यस्तो हेबिट कि सबै नेपालीहरूले तुरुन्तै छोड्नुपर्ने?
Stop self medication, specially in use of antibiotic है।
हजुर।
सेल्फ मेडिकेसन चाहिँ रोक्नु पऱ्यो।
अनि मेडिकल स्टुडेन्टहरूलाई चाहिँ हजुरले के एडभाइस दिनुहुन्छ?
अहिलेदेखि नै चाहिँ इभिडेन्स बेस्ड मेडिकेसनमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो है, रादर देन अब भनौँ न अलि एन्टिबायोटिक युज गर्दाखेरि चाहिँ सोचेर चाहिँ युज गर्नु होला है।
ए ओके। हजुर। अब अनि डक्टर्स जो अब हाम्रो प्र्याक्टिसिङ डक्टर हुनुहुन्छ, उहाँहरूलाई के एउटा मेसेज छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहेँ भन्दाखेरि try to follow antibiogram in case of empirical therapy र अर्को चाहिँ अब एन्टिमाइक्रोबियल स्टेवार्डसिप प्रोग्राममा चाहिँ प्रमोट गर्न चाहिँ ट्राई गर्नु होला।
हजुर। अनि अब फार्मासिस्टहरूलाई के छ हजुरको मेसेज?
एन्टिबायोटिक चाहिँ ओभर the counter drug होइन। Please don't sell without prescription.
हजुर। अनि मैले एउटा प्र्याक्टिस छ होइन, क्याम्पिङ छ कि रेड लाइन क्याम्पिङ भन्ने छ होला, त्यसको बारेमा के थाहा छ त?
यस, यो red line camping I guess यो इन्डियाबाट सुरु भएको। यो मेनली चाहिँ जुन यो प्रेसक्रिप्सन ओन्ली मेडिसिन्सहरूको जुन स्ट्रिपहरू हुन्छ, स्ट्रिपमा चाहिँ पछाडि यो रेड लाइन एउटा स्ट्रिप राख्ने चाहिँ यो गरेर चाहिँ अहिले त्यो कानुन बनाएको छ। What does it indicate is, होइन, जुन रेड स्ट्रिप भएको मेडिसिन्सहरू चाहिँ ओभर the counter medicine होइन, यतिकै युज गर्नु मिल्दैन। त्यो मेडिसिनहरू चाहिँ प्रेसक्रिप्सन्स होइन, विथ प्रेसक्रिप्सन मात्रै त्यो चाहिँ अब हामीले लिनुपर्छ। यो चाहिँ अब एन्टिबायोटिक मात्र होइन, अरू भनौँ प्रेसक्रिप्सन ओन्ली मेडिसिनहरू सबैमा लागु हुन्छ है।
सो यो चाहिँ अब कतिको मान्छेहरूलाई नलेज छ यसको बारेमा कि अब जस्तै कुनै औषधिको बट्टामा होइन, रातो कलर त्यो स्ट्राइप छ भने ए मैले यो यतिकै लिनु हुँदैन, प्रिस्क्रिप्सन मात्रै लिएर लिनुपर्छ भने कतिको नलेज?
होइन, यो सम्बन्धमा अब डिआइसी नेपालले पनि भनौँ न, हामीले चाहिँ हाम्रो लिफलेटहरूमा यो बारे हामी जानकारी दिइरहेको हुन्छौँ होइन। यो रातो धर्काको मतलब के हो भनेर चाहिँ भन्ने हामी पहिला इन्फर्मेसन दिएर हुन्छौँ। केही क्वेरिजहरू चाहिँ डिआइसी नेपालमा आएको हुन्छ, त्यसमा चाहिँ हामी यही भन्छौँ कि रातो धर्का भएको मेडिसिन छ भने चाहिँ तपाईँले आफै फार्मेसीमा गएर किन्न मिल्दैन, त्यसको लागि चाहिँ डक्टरको पूर्जा नै चाहिन्छ भनेर भन्छौँ। यसरी चाहिँ हामीले चाहिँ पेसेन्टहरूलाई चाहिँ जानकारी दिन्छौँ।
ए, अब चाहिँ अब हामी हाम्रो पोडकास्टको अन्तिम टाइममा आइसकेका छौँ होइन। बिफोर we wrap up, हजुरले के छ एउटा final message to our audience, like अब यो चाहिँ एउटा टेक होम मेसेज होस् भनेर?
ओके, फाइनल्ली चाहिँ अब मैले के भन्न चाहन्छु भन्दाखेरि डेफिनेटली यो एएमआर एनिमल रेजिस्टेन्स भनेको एउटा साइलेन्ट पेन्डेमिक नै हो है। मलाई होइन, साइलेन्ट पेन्डेमिक है। अब यो साइलेन्ट पेन्डेमिक भए तापनि एउटा अघि नै भने एउटा गुड पोइन्ट के हो भन्दाखेरि it could be preventable. So त्यसको लागि चाहिँ we should act from now है। त्यसको लागि it is not the one man, भने यो वान म्यान सो चाहिँ हुँदै होइन, सबैको आफ्नै रोल छ। गभर्मेन्टको आफ्नै रोल छ, उहाँले आफ्नै रोल खेल्नु पऱ्यो। हाम्रो क्लिनिसियनहरूको पनि उहाँले आफ्नो रोल चाहिँ भन्दा इभिडेन्स बेस्ड मेडिसिन्सहरूमा उहाँहरू फोकस हुनु पऱ्यो। त्यसै गरी हाम्रो मेन भनेको हाम्रो पब्लिकहरूले चाहिँ सेल्फ मेडिकेसन गर्नु भएन है। र अर्को भनेको चाहिँ हामी जस्तो डिआइसी, हामी जस्तो अर्गनाइजेसनहरूले अवेरनेसको कामहरू होइन, यसको बारे चाहिँ भन्दा जनचेतनाहरू फैलाउने काम गर्नु पऱ्यो। सो यदि गऱ्यो भने चाहिँ definitely we can tackle this problems.
So thank you, आजको लागि हाम्रो पोडकास्ट यहीसम्म थियो र I would like to thank our guest for sharing his valuable knowledge and experience and also giving us his time. To thank our audience for listening till. So thank you, see you in the next episode.